चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र।
भन्नुभएको थियो नि धेरैले, कसैले आफ्नो जात पाएन मगर पाएन र गयो दमैसँग भने, कसैले कसैले फेरि उहाँलाई के तैँले गुरुङ मलाई मन पराउने तेरो आँट कस्तो आयो, कसरी आयो तेरो आँट भने त्यसरी कमेन्ट गर्नुभएको थियो नि त।
त्यही त।
चित्त त दुखिहाल्छ नि।
मलाई पनि हो र, मैले त कमेन्ट त हेर्न त हेरेको थिएँ। बुढाबुढी घुम्नलाई र
अनि
केबुल कारमा चढेर चौतारीको बर। हामीलाई लाज के लाग्यो भने सबैले भाइरल जोडी यताउति भन्दाखेरि होइन, त्यस्तो हाम्रो जोडीलाई त्यति भाइरल बनाउन खोजेको चाहिँ होइन।
हजुर। हो।
हामी अब यो के भयो भन्दा अब बोलाउँ न त मिडियामा के छ र होइन, आफ्नो परिवारलाई नि देखाउँ होइन भन्ने सोच चाहिँ हो।
हजुर। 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 हजुर।
हाम्रो दिदीहरू हुनुहुन्छ, यता दाई हुनुहुन्छ, उहाँहरूलाई पनि सल्लाह
एकदम धेरै राम्रो गाना गाउनु सुनाउनु।
गाउनु हुँदो रहेछ।
हजुर।
एकदम मन पर्यो।
अहिलेका भाइरल जोडीहरू।
मैले चाहिँ यो सोचेकै थिइनँ कि, तर कसम होइन मैले यस्तो अन्तर्जातीय विवाह गरेको छु होइन भन्ने त्यो मेरो सोचै थिएन कि अहिलेसम्म। अब
मैले चाहिँ खास सुरुमा तपाईँलाई पहिलोचोटि मिडियामा ल्याउँदाखेरि के सम्झेर ल्याएको थिएँ भने अहिले पनि देशमा छुवाछुत जस्ता भेदभाव जस्ता कुराहरू भइरहेछन्, तपाईँ पनि अन्तर्जातीय विवाह गरेर यति राम्रो तरिकाले सबै तरिकाले एउटा उदाहरणीय जोडी बनेर बस्नु भएको छ होइन?
हजुर हजुर हजुर
त्यो पक्कै पनि समाजलाई देखायो भने थोरै भए पनि परिवर्तन, थोरै भए पनि चेन्ज होला भन्ने तरिकाले खास तपाईँहरूलाई कुरा गर्नको लागि लिएर आएको हामीले।
हो हो। अब कतिपयले राम्रो सोच्नुभयो, कतिपयले नराम्रो सोच्नुभयो, उनलाई पनि मलाई पनि होइन, तर धेरैजनाले राम्रो भन्नुभएको छ।
हजुर। हजुर।
लगभग म 10 दिन त सुतिनँ नि
हो है, दाँतको पिरले
दाँत हो नि, सर्लकै बिग्रियो।
आज
अब जुन भन्ने मुस्कान होइन, टक्क हाँस्दाखेरि मुस्कान आउने यहीँ छिद्र भयो। अनि हे जसको घर हो उही मन पर्ने, भाडा कहिल्यै तिर्न नि नपर्ने, घर बेटीको छोरीले मन पराउँछे भाइ, एकाले भन्छे म एक्लै भेटुँदा बाबुआमाको अगाडि भन्छे मलाई।
उता गीत गाइदेऊ मामासँग, मामासँग गीत गाइदेऊ उता सानो।
खाना पनि टाइममा पाइएन भन्नुभएको थियो।
हो नि,
त्यो भएको थियो। चौतारीको पिपलुलाई भर भान्जा पर पर के रमाइलो छ। ल भान्जाले नि गीत गाउनुहुन्छ त। अनि अब कल्पना चाहिँ अलिक लजाउने, ए हाम्रो लजालु अनि होइन उनको लजालु बोलीलाई मन पराइदिनु भयो। हाम्रो दिदीहरू हुनुहुन्छ, यता दाई हुनुहुन्छ, उहाँहरूलाई पनि सल्लाह
एकदम धेरै राम्रो गाना गाउनु सुनाउनु।
गाउनु हुँदो रहेछ।
हजुर।
एकदम मन पर्यो।
अहिलेका भाइरल जोडीहरू। आजको यात्रा हाम्रो चन्द्रगिरीको थियो, जो पछिल्लो समयमा तपाईँहरूले अत्यन्तै मन पराउनु भएका जोडीहरू हुनुहुन्छ, भाइरल जोडी।
त्यस्तो
तपाईँहरूले अत्यन्तै मन पराउनु भएको जोडी, धेरैले शुभकामना दिनुभयो यो जोडीको माया प्रेम देखिसकेपछि। आज सोही जोडीलाई लिएर थोरै रमाइलो होस् पनि होस् भनेर हामीले चन्द्रगिरीसम्मको यात्रा तय गरेका थियौँ। धेरै रमाइलो गरियो बाटोमा र अहिले हामी चाहिँ माथि आइपुगेका छौँ। कस्तो फिल भइरहेछ बाबु कृष्णजी आज?
एकदम धेरै रमाइलो पनि, चिसो चिसो है, अनि तुवालो पनि लाग्यो अघि, अहिले पनि लागिरहेछ।
हजुर।
सबैजनासँग घुमघाम गर्न पाउँदा।
तपाईँ त आउँदा आउँदै बिरामी हुनुभयो कि जस्तो भयो नि त।
होइन आउँदा आउँदा होइन, म बिरामी त हिजो अस्तिबाटै छु, त्यही नै हो।
ए हजुर। हजुर।
रमाइलो चाहिँ धेरै भएको छ।
त्यही त।
एकदम रमाइलो भएको छ,
अनि कल्पनाजीलाई कस्तो फिल भइरहेछ?
यता के आउनुभयो
एकदम रमाइलो आनन्द फिल भइरहेछ, चिसो चिसो मौसम।
हजुर। हजुर। तपाईँहरूको भिडियो धेरैले हेरेर धेरैले शुभकामना दिनुभयो, कतिको व्यस्त हुनुभयो फोन गर्नेहरू, तपाईँलाई म्यासेज गर्नेहरू कति भयो त अहिले?
व्यस्त भन्दा नि त्यति साह्रो व्यस्त त होइन, त्यही पनि जे होस् पहिलाको भन्दा धेरै सम्झाउनुहुन्छ,
तर मेरो विचारमा चाहिँ तपाईँलाई धेरैले सम्झिनु भयो कि जस्तो लाग्छ पहिला।
सम्झिनुहुन्छ, धेरैले नै सम्झिनुहुन्छ।
धेरैले मलाई चाहिँ धेरै ऊ विदेशबाट धेरैले होइन, तपाईँको गीतहरू पनि राम्रो छ, अनि तपाईँको फ्यामिली राम्रो छ, राम्रो गर्नुहोला, अझै अगाडि बढ्नुहोला भनेर सबैजनाले शुभकामना दिनुभएको थियो।
हजुर। हजुर। जस देश विदेशबाट धेरैले सम्झिनु भयो, के कस्तो खालको प्रतिक्रिया दिनुभयो तपाईँहरूलाई यो रेस्पोन्स?
हजुर हजुर त्यही त हो नि, अब राम्रो सोच्नेले राम्रै सोच्नुहुन्छ होइन, नराम्रो सोच्ने त नराम्रै सोच्नुहुन्छ होइन।
हजुर।
अब सबैजनाको आफ्नो आफ्नो धारणा हो होइन, तर प्रायःले सबैजनाले राम्रो छ भन्नुभएको छ।
हजुर
राम्रो छ, राम्रो गर्दै जानु होला भन्नुभएको छ।
तर हामीलाई गाली ताली हामीलाई एउटै हो होइन, त्यस्तो नराम्रो चाहिँ
हजुर। तपाईँलाई गालीभन्दा त बढी ताली नै आयो। एक दुईजनाले अलिकति नबुझेर हुनसक्छ, त्यो त हजारमा एक दुईजना त आफ्नै पक्षका कुरा बुझ्ने नै हुन्छन् भन्ने नै हुँदैन होइन।
आइहाल्छ नि अब मान्छे। हजुर होइन।
कल्पनाजीले पहिलोचोटि अब मिडिया फेस गर्दाखेरि त्यस्ता कमेन्टहरू आउँदाखेरि चित्त दुखाउने रुने त गर्नु भएन।
चित्त त दुखिहाल्छ नि होइन पहिलोचोटि।
के कसले के भन्दा मन दुख्यो तपाईँलाई?
एक दुईवटा
भन्नुभएको थियो नि धेरैले, कसैले आफ्नो जात पाएन मगर पाएन र गयो दमैसँग भने, कसैले कसैले फेरि उहाँलाई के अरे उहाँले भन्नुभएको थियो नि त मलाई गुरुङ मगर मनपर्छ भनेर, अनि तैँले गुरुङ मलाई मन पराउने तेरो आँट कस्तो आयो, कसरी आयो तेरो आँट भनेर त्यसरी कमेन्ट गर्नुभएको थियो नि त।
त्यही त।
चित्त त दुखिहाल्छ नि।
मलाई पनि हो र, मैले त कमेन्ट त हेर्न त हेरेको थिएँ, अब धेरै आयो अनि धेरै पढ्न
त धेरै कमेन्टहरू आए, त्यही सबै पढ्न
धेरै आयो
पाइएन।
सक्नु भएन।
तर धेरैले
ठिकै छ होइन, आफ्नो आफ्नो कुरा हुन्छ, आफ्नो आफ्नो सोच हुन्छ।
हजुर हजुर। तपाईँहरूको त्यो भिडियोमा त अब लगभग 14-15 हजारजनाले लाइक गर्नुभएको छ होइन, 10,000 1500जनाले कमेन्ट तपाईँको प्रतिक्रिया दिनुभएको छ।
हजुर
यो भनेको अत्यन्तै राम्रो पनि हो।
हजुर
लगभग 7-8 लाखले त्यति बेलासम्म हेरिसक्नु भएको छ र पछिल्लो समय त धेरै मिडियामा जानुभयो है, तपाईँहरूको धेरैले फलो गर्नुभयो।
धेरैमा भन्दा पनि 4-5 वटामा
भन्दा नि त्यस्तै 4-5
हजुर
गइयो। अनि त्यसपछि हामी अब त्यस्तो धेरै भाइरल हुन खोजेको त्यस्तो चाहिँ होइन होइन।
हजुर
अनि त्यो अब अनि हामी त अब सबै हामी त काम गरेर खाने मान्छे हो होइन।
हजुर हजुर
अब आफ्नो पसल पनि छ सानोतिनो होइन, जे भए पनि पसलमा पनि अब त्यो इन्टरभ्यू दिन उ गर्दाखेरि अब आफ्नो पसललाई ऊ हुने ग्राहकहरू आएको हुन्छन् होइन।
हजुर हजुर हजुर
उहाँहरूलाई हामीले पनि टाइममा काम गरिदिएर उहाँहरूको अब हुन्छ नि हरेक कुर्ताहरू यताउति सबै हुन्छ नि त उहाँको।
हजुर। कामलाई पनि डिस्टर्ब भयो पछिल्लो समय तपाईँको त्यो भिडियोले गर्दाखेरि।
हजुर
एक दुई दिन
हजुर, खाना पनि टाइममा पाइएन भन्नुभएको थियो।
त्यस्तो भएर अहिले अनि हो नि।
त्यो भएको थियो।
अहिले पछिल्लो समयमा भाइरल हुनलाई मान्छेले अनेक जुक्तिहरू अपनाइरहेका छन् होइन, जुन गलत बाटो पनि हुनसक्छ।
हजुर
तपाईँले कसरी हेरिरहनु भएको छ तिनीहरूको लागि?
त्यो त आफ्नो आफ्नो सोच हो नि त अब।
हजुर,
होइन, कोही राम्रो गरेर भाइरल हुनुहुन्छ, कोही नराम्रो गरेर भाइरल हुनुहुन्छ होइन।
हो हो, हजुर।
त्यो त अब कसरी आफू
कोही माता भन्ने के भन्ने अनेकहरू हुनुहुन्छ नि त, कोहीमा साँच्चीकै शक्ति होला, उहाँहरूलाई त्यस्तो नराम्रो भनेको त होइन होइन, तैपनि अलि सामान्य रूपमा हेर्दाखेरि चर्चाकै लागि गरिरहनु भएको छ कि जस्तो फिल हुन्छ कि सबैलाई।
कोही हो होइन होइन। अनि होइन, मलाई पनि पछाडि त हामीलाई लाज के लाग्यो भने सबैले भाइरल जोडी यताउति भन्दाखेरि होइन, त्यस्तो हाम्रो जोडीलाई त्यति भाइरल बनाउन खोजेको चाहिँ होइन।
हजुर, हो,
हामी अब यो के भयो भन्दा अब बोलाउँ न त मिडियामा के छ र होइन, आफ्नो परिवारलाई नि देखाउँ होइन भन्ने सोच चाहिँ हो।
हजुर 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 हजुर
अब यसरी हामी सबै मिडियामा आएर भाइरल हुन खोजेको चाहिँ होइन होइन।
हजुर।
मेन कुरा चाहिँ अब
मैले चाहिँ खास सुरुमा तपाईँलाई पहिलोचोटि मिडियामा ल्याउँदाखेरि के सम्झेर ल्याएको थिएँ भने, अहिले पनि देशमा छुवाछुत जस्ता भेदभाव जस्ता कुराहरू भइरहेछन्, तपाईँ पनि अन्तर्जातीय विवाह गरेर यति राम्रो तरिकाले सबै तरिकाले एउटा उदाहरणीय जोडी बनेर बस्नु भएको छ होइन।
हजुर हजुर हजुर
त्यो पक्कै पनि समाजलाई देखायो भने थोरै भए पनि परिवर्तन, थोरै भए पनि चेन्ज होला भन्ने तरिकाले खास तपाईँहरूलाई कुरा गर्नको लागि लिएर आएको हामीले।
हो हो। अब कतिपयले राम्रो सोच्नुभयो, कतिपयले नराम्रो सोच्नुभयो, उनलाई पनि मलाई पनि होइन।
हजुर हजुर।
तर धेरैजनाले राम्रो भन्नुभएको छ, ठिकै छ। मैले चाहिँ यो सोचेकै थिइनँ कि, तर कसम होइन मैले यस्तो अन्तर्जातीय विवाह गरेको छु होइन भन्ने त्यो मेरो सोचै थिएन कि अहिलेसम्म होइन।
हो,
म त अब माया गरेको छु हाम्रो होइन। हामी त हिजो लभ, अब हाम्रो हिजो लभ पर्दा पनि हामी त्यस्तै थियौँ, आज पनि त्यस्तै छौँ होइन। र भोलि बुढेसकालसम्म पनि हाम्रो यस्तै हुन्छ भन्ने मेरो चाहना, मेरो सोच चाहिँ हो।
हजुर हजुर। कति के छ भने हामी नेपाली भएर पनि नेपालभित्रै यो जात त्यो जात भनेर भेदभावहरू सिर्जना भइरहेको अवस्थामा त यस्तो अन्तर्जातीय विवाहले चाहिँ एकीकृत गर्छ, सबैको मनमुटी मुटु जोड्ने काम पनि गर्छ कि।
गर्छ।
यसबाट तपाईँहरूको परिवार त्यसैमाथि पनि एकदम सक्सेसफुल छ होइन, आजसम्म कहिल्यै केही नभइकन राम्रो तरिकाले अगाडि बढिरहनु भएको छ।
हजुर
कल्पनाजी किन टुलाउनु भयो?
होइन,
भान्जालाई हेरेर
भान्जा आज धेरै खुसी हो कि के हो?
भान्सालाई हेरेर।
आज भानिजसँग हामी यहाँ चन्द्रगिरी अब घुम्न आउँदा भान्जा पनि खुसी, हामी पनि खुसी।
हजुर, आज अलिकति थोरै आज थोरै अलिकति बादल लागेको भएर त्यति धेरै तलतिर चाहिँ देख्न पाउनु भएन।
हजुर, पुरै बादल लागिरह, अघि
हजुर हजुर हजुर
हामी हजुर अघि पानी पर्यो है, रुखियो, मिठो खाजा खाइयो,
त पानी पनि परिरहेको थियो। हजुर,
हजुर,
अहिले आनन्द शीतल।
एकदमै मिठो,
शीतल छ।
एकदमै मिठो खाजा खाइयो।
गीत गाउँदै गीत गाउँदै आइयो केबुल कारमा।
गाइयो।
के गीत गाउनु भएको थियो? त्यो गीत त एकचोटि फेरि सुनौ क्या हो?
ओहो हो,
हो,
कुन गीत अरे?
कल्पनाजीले छ्याप्प छोप्नुहुन्छ।
च्याप्प छुनुहुन्छ।
बुढाबुढीको चन्द्रगिरिमा गएर पनि गीत गाइयो भन्ने हुन्छ। यो तपाईँहरूको पहिलो मिडियामा आइसकेपछि एउटा सँगैको सहयात्रा, मिडियासँगको यात्रा पनि हो नि त यो।
हजुर। हे चिसो चिसो मौसममा को मेरी बुढी टोलाउँछौ के भएको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी, मौसममा को मेरी बुढी टोलाउँछौ के भएको फुल्यो बामरी बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी।
म भोलि गइहाल्छु बसेर मरी, झोलाउँछौ के भएको फुल्यो बामरी बामरी, म भोलि गइहाल्छु बसेर मरी। अब यताबाट के आउँछ त?
अघि टोलाएको थियो त्यही भएर गाएको।
अब यताबाट
आउँदैन,
यताबाट त्यही हाँस्ने मात्रै काम छ खासै,
केही त आउनु पर्यो त, यताबाट केही आउनु पर्यो।
आउँदैन यताबाट के मलाई।
यताबाट केही आएन खास। यता भान्जालाई केरा खुवाउँदा ठिकै छ होइन।
यता त खुवाउँदै ठिक्क छ। आज बुढाबुढी कतिको हिँड्नुहुन्छ बाहिर घुम्न कहिलेकाहीँ?
आज हामी धेरै लगभग धेरै पछि है हामी हिँडेको।
कहाँ जानुभएको थियो योभन्दा पहिला स्पेसल आज घुम्नै जाऊँ भनेर चाहिँ?
हामी लास्ट
योभन्दा पहिला हामी घुम्न
यहीँ मामु माइजू भाइ बहिनीसँग
त्यो पहिला हो, अनि योभन्दा हामी पशुपतितिर नि गइयो नि।
त्यो त पहिल्यै हो नि।
तपाईँ 2 वर्ष पहिला कुरा गर्ने।
2 वर्ष होइन, अस्ति भर्खर पनि गएको हामी, त्यो के
ए कल्पनाजीले बिर्सिनु भयो त्यसो भने।
अस्ति भर्खर गएको नि त, त्यहाँपछि हामी बाहिर हिँडेका थिएनौँ कि।
ए
हामी अस्ति गएको होइन त नि, अस्ति के अरे तिम्रो यिनको जन्मदिनमा हो कि है।
ए जन्मदिनमा हो हो हो
गएको हो, त्यहाँभन्दा पछि नि त आएको नि त हामी यहाँ। चिन्नुहुन्छ गाउँमा
हामी पहिलोचोटि चन्द्रगिरी भन्दा पनि अहिले भान्जासँग हामी यसो रमाइलो सबैजना फ्यामिलीसँग पारिवारिक वातावरणमा पहिलोचोटि नै भनौँ न होइन।
हो त नि, पारिवारिक माहौल बनेर। हजुर
जस आज रमाइलो भएको छ होइन।
रमाइलो भएको छ।
एकदमै रमाइलो
तिमी नि बोल न, यिनी फेरि केही बोल्दिनन् क्या, त्यही समस्या लाग्छ, हाँस्ने मात्रै समस्या।
उहाँको त हाँसो भाँसीहरू सिद्धियो, हाँसै छ बोलीभन्दा मिठो, त्यो कारणले पनि।
ओ मुसु मुसु नास
हाँस मायाले खुसु खुसु दिल मात्रै छोडेर।
खुसु खुसु दिल मात्रै।
हो बरै हो।
हाम्रो चन्द्रगिरिमा हामी आज आइयो होइन, कस्तो लाग्यो ल भन त?
हजुर, एकदम रमाइलो आनन्द लाग्यो।
हो, हाँसिरहने मात्रै होइन नि त, त्यसै एकदम रमाइलो आनन्द भनेर दुइटै शब्दमा टुङ्गाइदिन त भएन नि त होइन र? अलि लामो मिलाएर भन्नु क्वेसन प्रश्न पो होइन छोटो हुन्छ त, तर उत्तर त त्यो स्कुलमा पनि दिँदाखेरि लामो हुन्छ नि त, त्यही अनुसार अलि लामो दिनु पऱ्यो कि।
हो त नि,
सर्टकट
त्यो पत्रकारलाई पनि गाह्रो भयो होइन सोध्न।
गाह्रो भयो।
सप्रसँग व्याख्या गर्नुपर्ने।
अनि
लाम
तिम्रो नाम के हो भन्दा कल्पना मात्र लेखिदिए जस्तो कि।
कल्पना चन्त्याल होइन, घर यो ठेगाना यो।
एकदम रमाइलो भयो, आनन्द भयो, घुमियो, त्यही त हो नि।
आज चन्द्रगिरी आउनुपर्छ भनेर पुरा कुर्ता पनि टक्क बिहान आफैले सिलाएर हेर्नुहोस्,
त्यसलाई हेरिदिनु
ए आफैले सिलाएको आजै?
आजै होइन हिजो सिलाएको है, अनि आधी चाहिँ अलिकति आजै भ्यायो यसले,
ए
पुसअप गरिरहेको उसले वहाँ गएर।
त्यही त नि,
उता हेर्नु न।
त्यो चाहिँ भयो।
त्यसलाई देखाइदिनु न त्यो
अनि के अरे गाउँमा आए जस्तै भयो होला होइन यहाँ?
ठिकै छ।
एकदम ठ्याक्कै हाम्रो गाउँमा जस्तो कि यो के अरे के भन्छ अरे यो बुट्टा, खर्चुङको बुट्टा, ऐँसेलुको बुट्टाहरू देख्दाखेरि गाउँमै आए जस्तो लाग्यो।
अघि खास हजुरले औँसली
अब भनेपछि माइत जानुहुन्न उहाँ, आउनुभयो त गाउँ।
माइत आउनु पर्यो नि चन्द्रगिरी आउनु भने। चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र, घुम्नलाई र केबुल कारमा चढेर सरर चौतारीको बर, चौतारीको बर पिपलुलाई भर माया पर पर के रमाइलो छ र, चौतारीको बर पिपलुलाई वर
दङ्ग परे हजुर।
यसमा चाहिँ
भान्जा पर पर के रमाइलो छ।
तल हेर्नु डर लाग्छ।
ल भान्जाले नि गीत गाउनुहुन्छ त
सँगै टिभी सँगसँगै हो घरमा नि।
हो र?
त्यस्तै हो, पुरै हो। त्यो अझ अहिलेको त्यो लोभे आफैको गीत दिनमा हजारचोटि बजाइदियो नि
हो त नि।
दिसमा खै तपाईँको मोबाइल?
दिक्क मान्दैन क्या।
यसमा
हो गर्ने भने
गर्छ।
ल यता बस,
नाच हेर्दै सँगसँगै।
त्यहाँ घाम लागिरहेको छ, यहाँ छैन हेर। ल काठमाडौँ हेर त्यहाँ।
हो त, गर्मी होला त्यता।
देख्यौ? कहाँको फुरको थुप्रो जस्तो देखिरह।
रमाइलो भयो।
भान्जाले नि गीत गाउनु हुँदो रहेछ।
अब पछि
अनि आउँ आउँ
त्यो स्टेसन किन राखेको छ
होइन, त्यो अनि झुलिँदैन, नझुलिनु परेन। यो नि त्यो तार यस्तो बटारी, तार बटारिएको छ कि त्यो बटारिएको तारमा कुद्दो रहेछ नि त।
मेरो भान्जा गाजाले गाजाले ल
ल त एउटा गीत हानिदिनु न, टिकटक टिकटक है। ल रेडी 1 2 3 गो।
मेरो भान्जा गाजाले गाजाले हेरिरहन्छ मामाले लाजाले, चौतारीको बर
यता यता आफ्नै पारा।
टिकटक।
चौतारीको
चौतारीको बर पिपलुलाई बर, माया पर पर के रमाइलो छ र,
माया
ल म
चौतारीको बर
गीत गाइदेऊ न।
एक मिनटको रेकर्ड गर्छु है ल।
पिपलुलाई। फेरि गाउने
होइन अर्को जुन गाना एक मिनटको रेकर्ड गर्छु है, 15 सेकेन्डवाला भयो कि त्यो पनि थियो छ।
कुन गाउने हो त?
ल
जे गाए पनि गाउनु ल।
पर्ने थियो रहेछ।
घरबेटीकी छोरी हानिदिनु न।
ए ल घरबेटीको छोरी है।
ल है त।
उता गीत गाइदेऊ मामासँग, मामासँग गीत गाइदेऊ उता।
जसको घर हो उही मन पर्नी, भाडा कहिल्यै तिर्न नि नपर्नी, घर बेटीको छोरीले मन पराउँछे भाइ, एकाले भन्छे म एक्लै भेटुँदा, बाबुआमाको
सानो।
बाबुआमाको
अगाडि भन्छे मलाई दाइ, उही मन पर्नी भाडा कहिल्यै तिर्न नि नपर्नी, घर बेटीको छोरीले मन पराउँछे भाइ, एकाले भन्छे म एक्लै भेटुँदा, बाबुआमाको अगाडि भन्छे मलाई दाइ, काले भन्छे म एक्लै भेटुँदा, बाबुआमाको अगाडि भन्छे मलाई दाइ।
ल घर बेटीको मलाई
आमामामामा।
केही भन्न चाहनुहुन्छ हजुरले अन्तिममा?
चन्द्रगिरीको यात्रा।
एकदम हामी अब चन्द्रगिरी अब पुग्दैछौँ लगभग लगभग। हामी यहाँ केबुल कारमै छौँ होइन,
लगभग लगभग पुग्ने बेला भइसक्यो।
हजुर
भित्रै रमाइलो गरिरहेछौँ।
हजुर।
घरबेटीको छोरी पनि सुनिहाल्नुभयो। एकदम चिसो चिसो मौसम छ, मलाई पनि रुगा रुगा लागेको छ।
पानी परिरहेको छ हल्का हल्का।
म मात्रै धेरै बोल्छु, यता हाम्रो कल्पनाजी धेरै बोल्नुहुन्छ क्या।
कल्पनाजी अहिले अलिक बढी बोल्न थाल्नुभयो पहिलाभन्दा।
पहिला अलि लजालु लजालु हुनुहुन्थ्यो है।
पहिलोचोटि त बोल्नु हुँदैन कि जस्तो लाग्थ्यो मलाई।
हजुर, यो चाहिँ सबै कुराहरू हजुरहरूले सिकाउनु भएको होइन।
ल पानी त
अब
हजुर
ठुलै छ
कल्पना चाहिँ एकदम लजालु हुनुहुन्छ भन्ने कुरामा
यसो छातै छोडियो है
हजुर।
उहाँहरूको कमेन्ट त्यही किसिमको आएर
रमाइलो हुने भयो क्या। यो तलको टाउको दुखेको जाति हुने भयो, टाउको दुखेको जाति हुने भयो क्या।
देश तथा विदेशमा बस्नुहुने दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
चिसोले।
कस्तो आनन्द आयो।
एकदम अब हाम्रो जोडीलाई मन पराइदिनु भएको छ है। म खासै बोल्न नआउने अलि म होइन, अनि अब कल्पना चाहिँ अलि लजाउने, यही हाम्रो लजालु अनि होइन उनको लजालु बोलीलाई मन पराइदिनु भयो।
के हेर्दा के मन्दिर जस्तो कुन पारिको के मन्दिर पाए बस्ने त्यो पानीको पाइप त्यहाँसम्म।
म अलि ठाडो ठाडो बोल्ने होइन, अलि नमिठो बोल्छु नि त म।
ए मान्छे बाटो रहेछ त नि, गाडीको बाटो पछिलाई हो, उताबाट पनि छ बाटो।
सरी, अब यस्तै छ बोली, गाउँले पारामा हो बोल्ने।
यो तल
हस्, आज हामी चन्द्रगिरी घुम्ने।
यही पनि मन पराइदिनु भएको छ, हामी धेरै खुसी छौँ है।
हस्
हाम्रो दिदीहरू हुनुहुन्छ, यता दाई हुनुहुन्छ, उहाँहरूलाई पनि
एकदम धेरै राम्रो गाना गाउनुभयो, सुनाउनु
गाउनु हुँदो रहेछ,
हजुर।
एकदम मन पर्यो।
अहिलेका भाइरल जोडीहरू।
के भन्नाले उता टिभीतिर पनि देखा हो,
खुसी पनि लाग्यो।
अनि युट्युबमा नि भाइरल हुनुहुन्छ।
युट्युबमा नि हेर्नुभयो भने
हो
होइन,
होइन, देखेर जस्तो भएर चाहिँ सोधे हो मात्र। अनि गाउनु पनि भयो एकदमै चाहिँ गाई गाई जस्तो लाग्यो भएर चाहिँ
ल ल ल त
हामी कति छिटो आइयो त नि है।
नगाइमा मान्छेले त त्यस्तै के रमाइलो भएपछि थाहै
हो त,
रमाइलो भयो, थाहै पाइँदैन कि।
हुँदैन। ए आइपुगिसक्यो।
हो त, रमाइलो भयो।
आयो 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 आयो, सानो मान्छे आयो।
ल है, दर्शकहरू कुरेर बस्नु भयो। बाबु किनजीलाई welcome गर्न,
Welcome गर्नु बस्नु भएको ठिकै छ, केही छैन।
तपाईँलाई welcome गर्न।
खासै मैले नमिठो मान्दिनँ यो विषयमा पनि।
हजुर, जाउँ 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 जाउँ।
बिस्तारै गर्नु है दाइ।
व्यवस्था
छाता ओ कुहिरो लागेर
कुहिरो लागेको रहेछ।
सानो के हो यस्तो
भान्जालाई लुगा लगाएर हिँडौँ न त। हामी चिसो भए पनि अब यहाँ चन्द्रगिरीमा छौँ।
ओहो, हेर्नुहोस् त कुहिरो।
छोरो त अहिलेसम्म गीत गाएको गाइ गरेको।
त के होला त चाहिँ
आज तलतिर खासै हेर्ने माहौल त नमिल्ला, त्यही पनि हामी त्यहाँ जे होस् स्पेसल तरिकाले रमाइलो गर्नेछौँ।
गर्नेछ।
गर्मी गर्मी थियो तल त, आज माथि त पुरै यस्तो जाडो।
अब यो त यस्तै हुन्छ नि ज्वाइँ यहाँ होइन,
हजुर, यता तलतिर हेर्न जाउँ न त। आज तपाईँ पहिलोचोटि चन्द्रगिरी आएको, त्यो पनि अब कुहिरो लाएर बेजोक अवस्था बनायो।
त्यो पनि हजुर बेजुक बनायो। अब ए अँध्यारो अँध्यारोमा म पनि कालो, यहाँ पनि अलि अँध्यारो, र पनि एकदम चिसो चिसो एकदम रमाइलो भएको छ है। 1:30 बजे
1:30 बजे, अब लगभग आधी घन्टा अझै कुर्न छ।
सरलगै आधी घन्टा यो तपाईँको यो घाममा हामी होइन यस्तो बसिरहेछौँ। कहिले चस्मा नलाउने मान्छेले नि मैले चस्मा लगाएको छु। अब
तपाईँ ह्यान्डसम हुनलाई ला हो कि के हो खास यो चस्माको राज चाहिँ
ह्यान्डसम त के ह्यान्डसम भन्ने र, ज्या एकदम कालो मान्छे छु म। दाँत बनाउनु गएको, विशेष मेरो दाँत बनाउनु गएको, दाँतै बिग्रेर
के भएछ?
तपाईँको डेन्टलमा गइहालेँ। एकजना दिदीले सफा गर्नुहोस् तपाईँको दाँत अझ राम्रो हुन्छ भन्नुभयो, अनि सफा गर्न गएको सरलगी तपाईँको अब दाँत त कहाँ झनै कालो कालो हुँदै आएर बिच बिचमा कालो कालो भएर मलाई पिर भनेको दाँतकै छ। लगभग लगभग म 10 दिन त सुतिनँ नि
हो है, दाँतको पिरले
दाँत हो नि सरलगै बिग्रियो।
आज
अब जुन भन्ने मुस्कान होइन, टक्क हाँस्दाखेरि मुस्कान आउने यहीँ छिद्र भयो। अनि कम टेन्सनमा छु,
के छ कल्पनाजीलाई बाबु कृष्णको दाँतको पिर कतिको छ?
मलाई पिर त छैन, उहाँले मलाई चाहिँ दोष दिनुहुन्छ कि तिमीले जा भनेर हो, म सफा गर्न गएको, मेरो दाँत बिग्रियो भनेको भने गर्नुहुन्छ।
किन नि?
2-4 दिन त खाना पनि खानु भएन दाँत बिग्रियो भनेर।
ए ए बनाउ मकै टोक्नुहुन्छ?
कमजोरै भयो कि झन्। टोक्न त अब सबै टोकिन्छ कि मकै पनि मासु पनि, तर अल्झने के त्यो समस्या भयो।
हजुर हजुर। ए अल्झने समस्या, सिनका खल्तीमा लिएर हिँड्ने गर्नुपर्ने भयो अब।
दाँतलाई खोल्दा खोल्दा पुरै छिद्र भइसक्यो, अब समस्या छ।
हजुर,